हे तिमी पनि मन पर्ने जात्रै हो, अलि जोडी मिलेन मात्रै हो। तिमी पनि मन पर्ने जात्रै हो।
हे के को मान्थ्यौ बाखरी ग्वालास, कन्ट्याक रहेछ कुरिएर वाला। के को मान्थ्यौ बाखरी ग्वालास।
हे 20 किलोको ज्यान बोकी हिँड्छौ, सुगर लाझै तिमी नै देखिन्छौ। 20 किलोको ज्यान बोकी हिँड्छौ।
ए रहेछन् आखिर ठुलै घात गर्ने, वाइवाहरूको अब भर नपर्ने। रहेछन् आखिर ठुलै घात गर्ने। हे तिम्रा यादमा रातभरि रोरा, फेरि आए मुख पनि नधोरा। तिम्रो यादमा रातभरि रोरा, फेरि आए मुख पनि नधोरा। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे मलाई पनि छैन भोक निन्द्रा, हड्डी हाँस्छ देखेसी रबिन्द्र। मलाई पनि छैन भोक निन्द्रा, हड्डी हाँस्छ देखेसी रबिन्द्र। मनकामनालाई फुलाइको डोली, मायालुलाई के देऊ खै कसैले। मनकामनालाई फुलाइको डोली, मायालुलाई के देऊ खै कसैले। मायालुलाई के देऊ खै कसैले।
हे साथमै रहलान् लाला र बाला त, साँच्चै हाम्रो जिन्दगी जाला त। सँगै होला लाला र बाला त, साँच्चै हाम्रो जिन्दगी जाला त। मनकामनालाई फुलको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली।
गर्या भाधरीमा अन्त नजाओस् ए भगवान करीमा। बाबाजीले गर्या भाधरीमा अन्त नजाओस् ए भगवान करीमा। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे राम्रै जान्थ्यो जीवनको लागि, क्यार छौ सानो सोचे झै नभए। राम्रै जान्थ्यो जीवनको लागि, क्यार छौ सानो सोचे झै नभए। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली। मायालुलाई के दिउ खै कोसेली।
हे जीवनभरि तिम्रै पिर लागेर जान्छु होला काली पार भागेर। जीवनभरि तिम्रै पिर लागेर जान्छु होला काली पार भागेर। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे कोही पाइनौ कि मायाले अन्त, खेर गाछ मेरो नि जोबन्त। कोही पाइनौ कि मायाले अन्त, खेर गाछ मेरो नि जोबन्त। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खै कोसेली। मायालुलाई के दिउ खै कोसेली।
हे लेकमा गुराँस बेसीमा ताकी छ, आधा गयो आधा चाहिँ बाँकी छ। लेकमा गुराँस बेसीमा ताकी छ, आधा गयो आधा चाहिँ बाँकी छ। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
मिल्नु पर्छ, मन मिलेसी उमेरले के गर्छ। भन्थिन मै मन मिल्नु पर्छ, मन मिलेसी उमेरले के गर्छ। मनकामनालाई फुलैको डोली, मायालुले के दियो खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दियो खै कोसेली। मायालुलाई के दियो खै कोसेली।
हे अहिले मलाई पार्दैछौ फुरुक, ए पछि फेरि रुनलाई धुरुक। अहिले मलाई पार्दैछौ फुरुक, पछि फेरि रुनलाई धुरुक। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मायालुलाई के देऊ खै कोसेली।
हे सँगै खाम्ला ए सानो खिरा, यत्रो दर्शक साँची छन् के पेरा। सँगै खाम्ला ए सानो खेरा, यत्रो दर्शक साँची छन् के पेरा। मनकामनालाई फुलैको डोली, मायालुलाई के दियो खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दियो खै कोसेली। मायालुलाई के दियो खै कोसेली।
हे माया गर जति नि पाइन्छ, ए मलाई केटो त्यतिको चाहिन्छ। माया गर गर्न पाइन्छ, मलाई केटो त्यतिको चाहिन्छ। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मायालुलाई के देऊ खै कोसेली।
हे क्यारी फर्किम म जोगी बनेर, शङ्का लाग्थ्यो यही भन्छु भनेर। क्यारी फर्किम म जोगी बनेर, शङ्का लाग्थ्यो यही भन्छु भनेर। मनकामनालाई फुलैको डोली, मायालुलाई के दियो खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दियो खै कोसेली। मायालुलाई के दियो खै कोसेली।
के को मान्थ्यौ बाखरी ग्वालास, कन्ट्याक रहेछ कुरिएर वाला। के को मान्थ्यौ बाखरी ग्वालास, कन्ट्याक रहेछ कुरिएर वाला। मनकामनालाई फुलैको ढोले, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको ढोले, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे तिमी पनि मन पर्ने जात्रै हो, अलि जोडी मिलेन मात्रै हो। तिमी पनि मन पर्ने जात्रै हो, अलि जोडी मिलेन मात्रै हो। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मायालुलाई के देऊ खै कोसेली।
हे गर्न भएन यो भन्दा कर, यस्तै हुन्थे हुन त ती खरा। गर्न भएन यो भन्दा कर, यस्तै हुन्छन् हुन त ती खरा। मनकामनालाई फुलैको ढोले, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको ढोले, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली। ल
हे तिमीले मन नदुखाउ फिटिकै, एउटी केटी खोदिम्ला चिटिकै। तिमीले मन नदुखाउ फिटिकै, एउटी केटी खोदिम्ला चिटिकै। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मायालुलाई के देऊ खै कोसेली।
हे नत्र भने यता न उता हो, मन परेको जुत्ता पो जुत्ता हो। नत्र भने यता न उता हो, मन परेको जुत्ता पो जुत्ता हो। मनकामनालाई फुलैको ढोले, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको ढोले, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे गीत नगाउन यो मनै रुवाउनी, मेरै बहिनी छिन् तिमलाई सुहाउनी। गीत नगाउन यो मनै रुवाउनी, मेरै बहिनी छिन् तिमलाई सुहाउनी। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै
कुरिएर बने के भूमिका कि कृष्णलाई भने के, मनमाया चाहिँ कुरिएर बने के भूमिका कि कृष्णलाई भने के, मनकामनालाई फुलको डोले मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोले मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे तिम्रो नजर खै कता गड्दैछ, हे मेरै कान्छी बहिनी कलेजमा पढ्दैछ। तिम्रो नजर खै कता गड्दैछ, कान्छी बहिनी कलेजमा पढ्दैछ। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खाइ कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउ खाइ कोसेली, मायालुलाई के दिउ खाइ कोसेली।
हे रहेछन् आखिर ठुलै घात गर्ने वाइवाहरूको अब भर नपर्ने, रहेछन् आखिर ठुलै घात गर्ने वाइवाहरूको अब भर नपर्ने, मनकामनालाई फुलैको डोले मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोले मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे कर गरेर भन्दिन लानु, यति छिटै नरिसाउ ए सानो। कर गरेर भन्दिन लानु, यति छिटै नरिसाउ ए सानो। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खाइ कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खाइ कोसेली, मायालुलाई के देऊ खाइ कोसेली।
हे मेरो ठाउँमा लेखेर लरुभा गाला साला पड्काउँथे अरुवा, मेरो ठाउँमा लेखेर लरुभा गाला साला पड्काउँथे अरुवा, मनकामनालाई फुलैको डोले मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोले मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे तिमीले चित्त दुखाउन भइन नि, यता माया लगाइसक्या छैन नि। तिमीले चित्त दुखाउन भइन नि, यता माया लगाइसक्या छैन नि। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खाइ कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खाइ कोसेली, मायालुलाई के देऊ खाइ कोसेली।
हे चिन्छु मैले हिउँ हो कि असिना, नला भए के आउँथ्यो पसिना। चिन्छु मैले हिउँ अनि असिना, नला भए के आउँथ्यो पसिना। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे भनिरहेछु तिमी मन परेको, कति छिटै सानो मन गरेको। भनिरहेछु तिमी मन परेको, कति छिटै सानो मन गरेको। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मायालुलाई के देऊ खै कोसेली।
हे अझै भन्ने सानो मन गरेको, देख्नै मन लाहो र मरेको। अझै भन्ने सानो मन गरेको, देख्नै मन लाहो र मरेको। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे बस बरु मेरै भर परेर, तिमीले संसार जित्छौ र मरेर। बस बरु मेरै भर परेर, तिमीले संसार जित्छौ र मरेर। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मायालुलाई के देऊ खै कोसेली।
हे दौरा सुरुवाल लाउनेलाई छाने हौ, जाऊ जाऊ तै कुनसँग जाने हौ। दौरा सुरुवाल लाउनेलाई छाने हौ, जाऊ जाऊ तै कुनसँग जाने हौ। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे घुर्की लाउँछौ मौनकै भइदिउँ त, कुरियरवाला साउसित गइदिउँ त।
हुन्छ।
घुर्की लाउँछौ मौनकै भइदिउँ त, कुरियरवाला साउसित गइदिउँ त। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खै कोसेली। मायालुलाई के देऊ खै कोसेली।
हे सोच्या हौले सितैमा जाने हो, क्षतिपूर्ति बुझाएर लाने हो।
सोच्या हौले सितैमा जाने हो, क्षतिपूर्ति बुझाएर लाने हो। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे सुन्यौ होइन मैसँग फिर्छन् रे, क्षतिपूर्ति कति हो तिर्छन् रे। सुन्यौ होइन मैसँग फिर्छन् रे, क्षतिपूर्ति कति हो तिर्छन् रे। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खाइ कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खाइ कोसेली। मायालुलाई के दिउँ खाइ कोसेली।
हे कोही नभनी मेरो नै भनिदिनुहोस्, यो कुरा चाहिँ कृष्ण दाई भनिदिनुहोस्। कोही नभनी मेरो नै भनिदिनुहोस्, यो कुरा चाहिँ कृष्ण दाई भनिदिनुहोस्। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खाइ कोसेली। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खाइ कोसेली। मायालुलाई के दिउँ खाइ कोसेली।
हे मागी हाला माग्ने हो कति, त्यही नि तिम्रो होइन म शिरमाथि। मागे हाला माग्ने हो कति, त्यही नि तिम्रो होइन म शिरमाथि। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खाइ कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खाइ कोसेली। मायालुलाई के दिउँ खाइ कोसेली।
हे अस्ति भन्या सबैलाई थाहा छ, सपनीमा तीनचोटि बेभा छ। अस्ति भन्या सबैलाई थाहा छ, सपनीमा तीनचोटि बेभा छ। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खाइ कोसेली। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खाइ कोसेली। मायालुलाई के दिउँ खाइ कोसेली।
हे झन्डै विश्वास गरेको मैले नि, रहेछ लुरे सपनामै अहिले नि। झन्डै विश्वास गरेको मैले नि, रहेछ लुरे सपनामै अहिले नि। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खाइ कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खाइ कोसेली। मायालुलाई के दिउँ खाइ कोसेली।
हे हाम्रा खलक इतिहास लेखमला, सपना हो कि विपना हो देखमला। हाम्रै खलक इतिहास लेखमला,
बच्चा जस्तै बोल्दैछौ अझै नि, पाको कुरा गर्दैनौ मझै नि, बच्चा जस्तै बोल्दैछौ अझै नि, मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खाइ कोसेली, मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खाइ कोसेली, मायालुलाई के देऊ खाइ कोसेली।
हे बच्चा भन्यौ 30 वर्ष भएकोलाई, भेटेपछि सुगर लाकोलाई। बच्चा भन्छौ 30 वर्ष भएकोलाई, पाएपछि सुगर लाकोलाई। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खाइ कोसेली। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खाइ कोसेली। मायालुलाई के दिउँ खाइ कोसेली।
हे 20 किलोको ज्यान बोकी हिँड्छौ, सुगर लाझै तिमी नै देखिन्छौ। 20 किलोको ज्यान बोकी हिँड्छौ, सुगर लाझै तिमी नै देखिन्छौ। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खाइ कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खाइ कोसेली, मायालुलाई के देऊ खाइ कोसेली।
हे मन फाटेसी माया भो सस्तो, तिमी चाहिँ थाइराइड ला जस्तो। फाटेसी माया भो सस्तो, तिमी चाहिँ थाइराइड ला जस्तो। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खाइ कोसेली। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खाइ कोसेली। मायालुलाई के दिउँ खाइ कोसेली।
हे खानदानी ज्यान मै चट्ट पर्या हो, यही ज्यानदेखि त्यो लुरे मर्या हो। खानदानी ज्यान मै चट्ट पर्या हो, यही ज्यानदेखि यो लुरे मर्या हो। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खाइ कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के देऊ खाइ कोसेली, मायालुलाई के देऊ खाइ कोसेली।
हे लाज लाइगो भैसको सराम, भव अब धेरै ल्याङ नगराम। लाज लाइगो भैसको सराम, भव अब धेरै ल्याङ नगराम। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खाइ कोसेली। मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खाइ कोसेली।
पर्ला भन्दा त, रङ्ग उमेर गन्दा त झगडा बरु ल पर्ला भन्दा त, मनकामनालाई फुलैको डोले मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोले मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे जिस्काउँदा नि किन पिर लाउने हो, मैले तिम्रै छोरछोरी पाउने हो। जिस्काउँदा नि किन पिर लाउने हो, मैले तिम्रै छोरछोरी पाउने हो। मनकामनालाई फुलैको डोली के दिउ खै कोसेली, मनकामनालाई फुलैको डोली मायालुलाई के दिउ खै कोसेली, मायालुलाई के दिउ खै कोसेली।
हे गाह्रै बितोस् दुई दिने चोला, छोरछोरी नै होला कि नहोला। गाह्रै बितोस् दुई दिने चोला, छोरछोरी नै होला कि नहोला। मनकामनालाई फुलैको डोली मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोले मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे कति गर्छु नाच्ने र गाउने, के भा छ र छोरछोरी नपाउने। कति गर्छु नाच्ने र गाउने, के भा छ र छोरछोरी नपाउने। मनकामनालाई फुलैको डोली मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोली मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे मुखले मात्रै भनेर कहाँ होला, बोसो बढी हुँदैन होला। मुखले मात्रै भनेर कहाँ होला, बोसो बढी हुँदैन होला। मनकामनालाई फुलैको डोले मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोले मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे मलाई खोटा नदेखाऊ अरू, तिम्रै शङ्का लाइरहेछ झन् बरु। मलाई खोटा नदेखाऊ अरू, तिम्रै शङ्का लाइरहेछ झन् बरु। मनकामनालाई फुलैको डोली मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोली मायालुलाई के दिउँ खै कोसेली, के दिउँ खै कोसेली।
हे तिमीसँग धौला लड्न त मेरो तौल्नी बढ्दैछ बढ्न त, तिमीसँग धौला लड्न त मेरो तौल्नी।
बढ्न त मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलैको डोले, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
जोरदार ताली दिउँ चन्द्र परियारलाई यो मिठो सिर्जना, सरू थापा र चन्द्र परियारको यो निकै मिठो गीत हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युबमा तपाईँका साथमा आज हामीले प्रस्तुत गरेका छौँ। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह, मेन केसी, मोहन खतिवडा, एनएन एजुकेसन सबैलाई हार्दिक हार्दिक सम्मान। आज नेपाल कुरियर सेवा सङ्घका तमाम साथीहरूको बिचमा आज नेपाली गीत सङ्गीतका अत्यन्तै प्रिय कलाकार सुल्पा टिमबाट परिचित हाम्रो रबिन्द्र सुनार अनि इन्द्राणीकी मनमाया वाइबाका बिचमा कुरा मिल्ला मिल्ला जस्तो भयो हजुर अस्ति, आज बिचमै छोड्न खोज्ने मनमाया कस्ती। रविन्द्रलाई पिर पर्यो पर्यो अनि बोल्यो, सपनामा तीनचोटि बिहे आज पनि खुल्यो। जे हुनु भइगयो हजुर अब हुँदै जाओस्, मनमाया रविन्द्रलाई छोड्यौ भने अब तिम्रो पालो कुरियरका किरण थापासँग आओस्। तिम्रो माया जिन्दगी भरि छ, ढुक्क नहौ श्रीमती छोरी छ। हेर यहाँ धेरै धेरै धन्यवाद। आज म्युजिसियनहरूको जोस, फुयालजीको हार्मोनियम, आहा कति राम्रो छ, यहाँहरूलाई धेरै धन्यवाद। दीपक घिमिरे, त्यसै गरी दीपक केसी, भक्तबहादुर देउवा अनि मन्जु टिका, त्यसै गरी नवीन, हाम्रो मार्टिन, खुमबहादुर, डिलबहादुर, भूपेन्द्र, लोकेश, अशोक, निगुर, कुशल लगायत हामी जति यहाँ छौँ छत्रदेखि युवराजदेखि सबै हाई मोरलमा छौँ। कृष्ण लगायत सबैलाई सम्झिँदै रबिन्द्र सुनार भाइ कति मिठो गाउनुहुन्छ। अझ वरिपरि प्रकाश अधिकारी र श्रीराम अधिकारी भएपछि दुईटा अधिकारी भएपछि उही पुरानै अधिकारी सम्झेर यस्तो जोस निकाल्नुहुन्छ, जोरदार ताली। यता मनमायालाई आज कालिका गन्धर्वले र भूमिका बगले धेरै राम्रो साथ दिनुभएको छ। यो साथ प्रतिमाको पनि उत्तिकै छ र आमाको त झन् दरिलो साथ छ। आज मेरो आडमा किरण थापाको जीवन सङ्गिनी र अध्यक्षज्यू यस्तो नाच्नुभयो, तपाईँलाई देख्दा त हाम्रा दिदीबहिनीहरू मक्खै भइसक्नु भएको छ। जोरदार ताली। अनि अर्को पल्लो छेउमा बस्ने बहिनी, नामै मैले भुजेँ आज ताली ठोक्छिन् अहिले, टिका लाउने बहिनीलाई भन्न खोजेँ मैले, भन्नै पर्ने छ अनिवार्य, नामै सोधे हो मिना आचार्य। जोरदार ताली। रबिन्द्र भाइ आज कस्तो लाग्छ तपाईँलाई?
फेरि पनि यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। कृष्ण कँडेल दाई, इन्द्रेणी परिवार अनि आजको यो प्रत्यक्ष छायाङ्कनमा उपस्थित नेपाल कुरियर सेवा सङ्घसँग सम्बन्धित व्यक्तित्वहरू, अग्रजहरू सबैप्रति धेरै धेरै धन्यवाद छ। आज पनि रमाइलै भयो। यसै पनि इन्द्रेणी आउन पाउँदा, इन्द्रेणीको फोन मेरो मोबाइलमा जाँदा मलाई खुसी लाग्दछ। अन्ततिरको कामहरू मिलाएर भए पनि यता आउने गर्दछु। यो दोस्रो पटक निकै लामो समयदेखि प्रत्यक्ष दोहोरीमा खारिनु भएकी कलाकार, अग्रज कलाकार आदरणीय दिदी मनमाया वाइबा दिदीसँग दोस्रो पटक गाउने अवसर मिल्यो। मलाई यसरी दोहोरी गाउन चाहिँ मजा लाग्छ। आज राम्रै भएको महसुस मैले गरेको छु। अस्तिको भाग धौलागिरीमा यो जोबन मायालाई दिउँला फेरिमा भन्ने भाकालाई चाहिँ मन पराइदिनु भएको छ। यहाँहरूको साथ सपोर्टले गर्दाखेरि नै आज फेरि इन्द्रेणीको यो स्टेजमा आएर यहाँहरूसँग सवाल जवाब गर्ने अवसर पाइएको छ। यसपटक पनि त्यसै गरी समय साथ दिनुहोला, अझै त्योभन्दा पनि राम्रो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
यति नजिक बसेर दोहोरी हेर्नु भएको थियो?
यो मेरो पहिलो पटक हो।
श्रीमान यत्तिको नाचेको केटीहरूसँग देख्नु भएको थियो?
देखेको छु, थाहा पनि छ, हेरेको।
तर मनमायालाई देख्दा बढी खुल्नु हुँदो रहेछ नि त।
उहाँ यस्तै हो, नाच्दाखेरि धेरै खुल्नुहुन्छ, मनमाया होस् या चाहे अरू धनमाया होस्।
Are you lucky Rabindra?
एकदम दाई, म असाध्यै खुसी छु आजको यो माहौल गाइरहँदाखेरि आनन्द आयो। दोहोरी गीत त्यत्तिकै राम्रो हुँदैन, त्यसको लागि माहौल चाहिन्छ।
किनभने नि उहाँतिर जाने कुरा प्रसङ्ग आएको थियो, उहाँको जीवन सङ्गीले भन्नुभयो मेरो बुढो जोसँग नि यत्तिकै रमाउने भनेपछि तपाईँले अन्डा खान सुरु गर्नुहोस् आजैबाट, उनले सानो ज्यान भयो भनेको छन् है।
हस् दाई, हस्।
जोरदार ताली दिउँ।
बरु अन्डा चाहिँ फ्राई गरेर खाम कि उमालेर खाम होला, यसो दाइले आइडिया दिनुभयो।
अब छिटो छिटो उमालेर खानुहोस्, चिल्लो बढी खाँदा रोग लाग्न सक्छ, फेरि अर्को दोष लगाउन सक्छन् होइन, आफै जस्तो मोटो भएपछि पनि फेरि गाह्रो हुन्छ होइन। छोरी कस्तो लाग्यो?
राम्रो।
चिन्नुभयो कि चिन्नु भएन यहाँ आउने मान्छेलाई?
थोरै।
यो मान्छे को हो?
कृष्ण अङ्कल।
कतिमा पढ्नुहुन्छ?
7।
कतिको मनपर्छ दोहोरी?
राम्रै लाग्छ।
के केटोले जिते जस्तो लाग्यो कि केटीले जिते जस्तो लाग्यो? ल भन्नुहोस् त।
केटी।
जोरदार ताली दिउँ रबिन्द्र भाइ। केटीले जिते भनेको के हो भने उनको ज्यान ठुलो रहेछ, तपाईँको सानो रहेछ भनेको हो क्या।
हजुर हो दाइ।
मनमाया कस्तो लाग्यो?
सर्वप्रथम यहाँ पाल्नुहुने सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरू, देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई नमस्कार। दसैँ अगाडि गाएको हामीले दसैँमा आएको थियो त्यो गीत, दर्शकहरूले धेरै मन पराइदिनु भएको थियो। फेरि आज अर्को भाग गाएका छौँ। रबिन्द्र भाइ आफै अब धेरै नाच्न पनि जानेको, गाउन पनि जानेको बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ। उहाँसँग गाउन कोसिस गरेको छु मैले फेरि पनि। आज पनि दोहोरी रमाइलै भएको छ। अनि यता गाउँदा गाउँदै अनि यता नेपाल कुरियर सेवा सङ्घको सरहरू नाच्नु भएपछि अनि मलाई जोडी सुहाउने त यता पो देखेँ, अनि यतातिर मोडेँ, फेरि यता मन दुखायो, फेरि साह्रै नै आफ्नो मान्छेले, फेरि मन फर्कियो भुपु मायामा। अनि यता म्याडम अनि छोरी देखेपछि फेरि म यतै आफ्नै रबिन्द्रसँग आएँ।
नदेखिया भए त बिताउने रहेछ मान्छेले।
नदेखे भए एकछिन जिस्क्याउँथेँ, अनि म्याडम र छोरी देखेपछि फेरि आफ्नै रबिन्द्रसँग फर्केर आएँ। आजको दोहोरी कस्तो लाग्यो यहाँहरूले पक्कै पनि मनोरञ्जनात्मक रूपमा लिइदिनु हुनेछ भन्ने आशा छ। हामी एकदम दिदीभाइ हो, गीतमा जे जे भने पनि सपनामा तीनचोटि बिहे गरे पनि विपनामा त भएको छैन। यो दोहोरी पनि कस्तो लाग्यो? पहिलाको दोहोरीलाई जस्तै माया गरिदिनु होला। धन्यवाद, नमस्कार।
आमा कति वर्षकी हुनुभयो? हजुरको नाम के हो आमा?
82 वर्ष भए। मेरो खड्क कुमारी नेपाल।
खड्क कुमारी नेपाल। 82 वर्षकी हुनुभयो।
हजुर।
कहाँदेखि आउनुभएको आमा?
मनमैजु।
मनमैजु। कस्तो लाग्यो आज इन्द्रेणीमा?
रमाइलो लाग्यो।
केटाकेटीको सवाल जवाब कस्तो लाग्यो?
रमाइलो लाग्यो।
हो, धेरै आनन्द आयो?
हो, आयो। आफूले जानेको छैन, अर्काले भने सुन्न आनन्द नै आयो।
पहिला कहिले गाउनुभयो कि नै? सुन्नुभयो सधैँ। यस्तो राम्रो गीतमा पनि श्रीमती सम्झेर मात्र डराएर बस्नुभयो किन?
होइन, त्यस्तो होइन, श्रीमती सम्झेर होइन। अब हामी बिहानदेखि नै यहाँ कार्यक्रममा यहीँ छौँ। तपाईँलाई चाहिँ त्यस्तो लागेको हुनसक्छ, मलाई त्यस्तो लागेको छैन।
के हो नाम हजुरको?
मेरो मनिता आचार्य हो।
घर कहाँ?
मेरो घर चाहिँ मनमाइजू हो।
आमाको जहाँ हो उहीँ हो क्या?
हजुर हजुर, म चाहिँ नातिनी बुहारी।
ओहो, कस्तो लाग्यो आजको जुहारी? भन्न पर्यो नातिनी बुहारी।
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। आमाले चाहिँ एकदम रहर गरिरहनु भएको थियो पहिलेदेखि।
तपाईँलाई घाम घाम लाग्यो कि नै?
अब गाउँमा चाहिँ लागेको थियो तर आउनु चाहिँ आएन।
बा कस्तो लाग्यो?
हजुर राम्रो लाग्यो। हजुर मेरो खेमनाथ आचार्य, पुरानो गोजेश्वरी।
नाम के हो? घर कहाँ हो नि बा? केही भन्ने मन छ?
हजुर केही छैन हजुर, राम्रो लाग्यो, हजुरलाई भेट्नु मन थियो।
ल भेरी गुड, जोरदार ताली दिउँ। नेपाल कुरियर सेवा सङ्घका अध्यक्ष निकै रमाउनु भयो। हरेक मान्छेले सामान पठाउनु छ भने कुरियरबाट पठाउँ, मेरो अनुरोध छ। कुरियरमा आधिकारिक छ, सस्तो छ, छिटो छ, छरितो छ र विश्वासिलो छ। आज कस्तो लाग्यो भन्नुहोस् त?
धन्यवाद, एकदमै राम्रो लाग्यो। हामी कुरियर व्यवसायहरू 24 घन्टै तनावमा हुन्छौँ। त्यो तनाव व्यवस्थापन गर्नलाई नै म कुरियर सङ्घको अहिले भदौ 21 मा अध्यक्ष भएर आएको थिएँ र मेरा साथीहरू कुरियरमा लागेका, देशभरि रहेका र विदेशमा भएका साथीहरू असाध्यै 24 घन्टै हामीलाई तपाईँको सामान लिएर नपुर्याएसम्म हामी चाहिँ तनावमा हुने भएको कारणले गर्दाखेरि त्यो शान्त गर्नलाई, तनावहरू चाहिँ विसर्जन गर्नलाई यहाँ हामीले यो कार्यक्रम गरेका थियौँ। अझ यो अन्तिम दोहोरीमा त असाध्यै हामी चाहिँ बस्यौँ। मैले यहाँ साथीहरूसँग कुरा आयो कि हाम्रो व्यवसायहरू यति तनाव हुन्थ्यो त आज कति मस्त तालले बसिरहेछन्, हाँसिरहेछन्, नाचिरहेछन् भन्ने भयो। धेरै धेरै राम्रो, एकदम इन्द्रेणी असाध्यै राम्रो लाग्यो, किनभने यो तपाईँहरूको युट्युब च्यानलमा हेरिरहेको हो बेला बेलामा, यहाँहरू परिचितै हुनुहुन्छ हामीहरूसँग। तर मैले यहाँ आएर प्रत्यक्ष स्टुडियोदेखि लिएर कार्यक्रम गर्दा असाध्यै राम्रो लाग्यो। हामी तपाईँहरूको फ्यान नै हौँ। धेरै धेरै धन्यवाद।
एयरपोर्ट अगाडि 5 स्टार होटल, उहाँका व्यवसाय थाहा छैन मलाई कति छन् टोटल। यहाँदेखि अमेरिकासम्म असाध्यै मनको पनि धनी, धनको पनि धनी माधव सुवेदीजीलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ?
धेरै रमाइलो लाग्दै सर्वप्रथम इन्द्रेणी टिमलाई धेरै धेरै नमन। सधैँ हामी व्यवसायमा दुःख पीडा झेल्दै आज अलिकति रमाइलो भएको महसुस पनि भएको छ। विशेष तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो समग्र कुरियर सेवा सङ्घको तर्फबाट।
अर्को साथी मेरो पिपलबोट दोहोरी साँझमा सधैँ गीत सुन्ने साथी, कस्तो लाग्यो आज?
धन्यवाद सञ्चालकज्यू। आजभन्दा 18 वर्ष अगाडिको कुरा सम्झिनु भएको छ।
20 हो।
20 वर्ष अगाडिको कुरा नदेख्दा पनि नभेट्दा पनि सम्झिनु हुँदो रहेछ। त्यही भएर कृष्ण कँडेल, कृष्ण कँडेल किन यस्तो, किन बहुमुखी प्रतिभाको खानी भने त त्यो दिमागमा बसिरहँदो रहेछ। त्यही भएर बहुमुखी प्रतिभा खानी उहाँ हुनुभएको छ। यसको लागि धन्यवाद, thank you so much. साह्रै रमाइलो भयो।
हिजोको दिन दिनभरि टाउको देखाएको थियो, आज टाउको हलुका भए जस्तो भएछ, महसुस भएछ। त्यो कामै काम, बोझै बोझ, कुरियर बोको लगो पुगेन भन्छन्, फोन आउँछन्, दिनमा 500वटा फोन उठाउनुपर्छ। तर अहिले आनन्द आज यो दिमागै शीतल भएछ र सम्पूर्ण कलाकार टिम, यो इन्द्रेणी टिमलाई धन्यवाद दिँदै रमाइलो गर्नुभयो। विशेष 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 धन्यवाद। फेरि पनि यो प्रोग्राम गर्न पाऊँ, तपाईँसँग सहकार्य गर्न पाऊँ भन्दै धन्यवाद दिन्छु। Thank you so much.
नमस्कार, हजुरको नाम के हो
नमस्कार, म दीपक सापकोटा, घर चाहिँ तारकेश्वर 5 काठमाडौँ।
अनि घर नि कस्तो लाग्यो, के भन्ने मन छ?
वास्तवमा यो लोकदोहोरी मैले प्रत्यक्ष सुन्न हेर्न पाएको थिएन, अहिले चाहिँ यहाँ आएर मैले अनुभूति गर्न पाएँ। एकैछिनमा कविता लेख्नेलाई आँसु कवि भनिन्छ। यो लोकदोहोरी गाउने एक धारा प्रवाह गाउनेलाई चाहिँ के भनिन्छ, त्यो शब्द खोज्ने इच्छा छ मलाई, एकदम खुसी लाग्यो। यो अवसर जुटाउनुको लागि चाहिँ हाम्रो मिनाजी, जो चाहिँ मेरो विद्यालय साथी पनि हुनुहुन्छ र मेरो घर गाउँले साथी पनि हुनुहुन्छ, उहाँले यो अवसर जुटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले पनि त्यति देख्नु हुँदैन, अल्प दृष्टि हो क्या हो?
टोटल ब्लाइन्ड हो हामी।
ए दुवैजना टोटल हो?
हजुर, मिनाजीले चाहिँ मलाई यहाँसँग उपस्थित गराउनुको मुख्य कारण चाहिँ के हो भने उहाँसँग पढ्दा आफ्नो अनुभूतिहरू साटासाट गर्दाखेरि चाहिँ साथीहरूले केही सहयोग गर्यो भने मात्रै पनि हामीले एउटा अवसरहरू प्राप्त गर्न सक्छौँ र आत्मनिर्भर भएर समाजमा चाहिँ अरू सरह स्वावलम्बी जीवन यापन गर्न सक्छौँ भन्ने कुरा चाहिँ देखाउनको लागि चाहिँ उहाँले मलाई यहाँ उपस्थित गराउनु भएको हो। त्यस कारणले उहाँको लागि चाहिँ एकचोटि ताली दिनु होला। मलाई अरू सपोर्ट होइन, दृष्टिविहीनहरू जहाँ देख्नुहुन्छ यहाँहरूले बाटोमा अथवा कतै हस्पिटलहरूतिर देख्नुहुन्छ भने सहयोग गर्नुहोला। सहयोग भनेको चाहिँ उहाँलाई कहीँ कतै जानुपर्ने पो अवस्था छ कि भनेर एकचोटि सोधिदिनु भयो भने यहाँहरूले सहयोग गर्ने अवसर पाउनुहुन्छ। त्यो पैसाको सहयोग भन्दा पनि यहाँहरूले हामीलाई चाहिँ आत्मिक सहयोग गरिदिनु होला क्या भन्नु म चाहन्छु।
धेरै धेरै धन्यवाद छ। मिनाजी, के भन्नुहुन्छ आज?
धन्यवाद कृष्ण कँडेल सर लगायत इन्द्रेणी टिम र सम्पूर्ण कलाकारलाई। कृष्ण कँडेल सरले यति धेरै बयान गरिसकेपछि उहाँ चाहिँ यहीँ आएर बस्दिनु भयो भने अझ राम्रो हुन्थ्यो भनेर उहाँलाई अनुरोध गर्दैछु। आज इन्द्रेणीमा मेरो तिनटै परिवारसँग आएको छु। एउटा मेरो नेपाल कुरियर सेवा सङ्घ, एउटा मेरो जन्मिएको परिवार र अर्को मेरो बिहा गरेर गएको घर। अर्को इन्द्रेणी परिवारभन्दा मेरो चारवटा परिवारसँग चाहिँ आएर रमाइलो गर्न पाउँदा म असाध्यै खुसी छु। यो अवसर जुटाइदिनु भएकोमा धेरै अगाडिदेखि नै हामी यहाँ आउने सोचमा थियौँ। नेपाल कुरियर सेवा सङ्घ समग्र टिम यहाँ आउने सोचमा थियौँ। आज हामीलाई यो समय दिनुभयो। हामीले यहाँ आएर रमाइलो गर्न पनि पायौँ, दुःख पिर भुल्न पायौँ। मेरो साथीलाई यहाँसम्म आएर आफ्नो कुरा राख्ने अवसर पनि दिनुभयो। धेरै धेरै धन्यवाद इन्द्रेणी टिमलाई, विशेष गरी कृष्ण कँडेल सरलाई असाध्यै धेरै धन्यवाद। सधैँ हजुरप्रति आभारी छु, हामी सधैँ आभारी हुनेछौँ। धेरै धेरै धन्यवाद इन्द्रेणी टिम र कृष्ण कँडेल सरलाई।
कहाँ आउनुभएको दिदी?
धनकुटा घुमाउनेबाट।
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
धित मऱ्यो कि मरेन?
दिकमरण दिनभरि हेऱ्यो।
उहाँले बिरामी भएर हस्पिटल आउनु भएको, टिकट काटेर घर जान लाएर टिकट छोड्दैछ र म त इन्द्रेणी नगइकन जान्न भनेर यहाँ आउनु भएको छ र आज दिनभरि बस्नुभयो, रमाइलो लाग्यो। धनकुटा कहाँ हो?
धनकुटा घुमाउने पर्छ हाम्रो। अलिकति थोरै सहयोग गरौँ भनेर अब आउन मन त थियो, तर अब के गर्नु, यस्तै बिरामी।
नेपाल कुरियर सेवा सङ्घद्वारा आयोजना गरिएको यो देउसी भैलो कार्यक्रम भव्य रूपमा इन्द्रेणीमा सम्पन्न भएको छ। यो इन्द्रेणीको हल उपलब्ध गराएर, यो स्टेज हामीलाई उपलब्ध गराएर यो किसिमको साथ सपोर्ट गर्नुभएकोमा इन्द्रेणी परिवारलाई नेपाल कुरियर सेवा सङ्घ परिवारले हार्दिक धन्यवाद ज्ञापन गर्दै नेपाल कुरियर सेवा सङ्घद्वारा इन्द्रेणी सांस्कृतिक विकास केन्द्र परिवार तथा विशेष गरी कृष्ण कँडेललाई यो मायाको चिनो हस्तान्तरण गर्न गइरहेका छौँ। म नेपाल कुरियर सेवा सङ्घका आदरणीय अध्यक्ष अनिल राज भण्डारीज्यूद्वारा यो मायाको चिनो कृष्ण कँडेललाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उपस्थित रहनुभएका सबै आदरणीय महानुभावहरूलाई जोरदार तालीद्वारा उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आमा खड्क कुमारी नेपाल मनमैजू, इन्द्राणीलाई 7,000, दुखी गरिबलाई 10,000, गौशालाका गाईलाई 5,000, यसै गरी पशुपतिका बाँदर र पशु पक्षीलाई 3,000, कुरियरलाई 5,000 भन्नुभएको छ, रु 30,000। स्वर्गीय रेशमराज नेपाल र सम्पूर्ण पितृहरूको सम्झनामा 5,000 पेसिफिकबाट इन्द्राणीलाई जोरदार ताली।
मैले पितृहरूको लागि 5005 रुपियाँ सहयोग।
हजुरको नाम के हो?
मेरो नाम यान कुमारी पौडेल हो।
यान कुमारी पौडेल धनकुटाबाट दुखी गरिबको लागि 5,005 जोरदार ताली।
म चाहिँ सङ्खुवासभा जिल्ला धर्मादेवी नगरपालिका वार्ड नम्बर 3 र मेरो हजुरबुबा श्यामबहादुर कार्कीको छोरा मेरो बुबा हेमबहादुर कार्की, छोरा म गोविन्द कार्कीको तर्फबाट, मेरो श्रीमती निर्मला कार्की, छोरा शिवास कार्कीको तर्फबाट म दुखी गरिबको लागि
1105।
एकदम रमाइलो लाग्यो। धेरै खोजियो तपाईँलाई, आज 3 दिनमा बल्ल तपाईँसँग भेट भयो।
हामीलाई यस्तो मौका दिनुभएकोमा इन्द्रेणी परिवारलाई धन्यवाद दिन चाहन्छु। यस्तो मौका जुराउनको लागि चाहिँ हामीलाई आज कुरियर सेवा सङ्घले जुन हामीलाई यो मौका दिनुभयो, हामी कुरियर सेवा सङ्घप्रति पनि धेरै आभारी छौँ। यसको लागि चाहिँ मैले इन्द्रेणीमा एउटा हाम्रो कम्पनीको तर्फबाट सानो सहयोग गर्न चाहन्छु हजुरलाई।
इन्द्रेणीलाई नेट प्याक लजिस्टिकबाट 10,100 इन्द्रेणीलाई जोरदार ताली। कुरियर सेवा सङ्घबाट रु 7,000 इन्द्रेणीको लागि।
धन्यवाद कृष्ण सर। मेरो घर फ्यामिली पनि यहाँको धेरै फ्यानै हो यो इन्द्रेणीको। इन्द्रेणी अहिले यो सांस्कृतिक विकास केन्द्र गर्नुभएको छ। इन्द्रेणी.कमबाट पनि विश्वभरि हेरिरहनुभएको साथीहरूलाई, सम्पूर्ण श्रोताहरूलाई र दर्शकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल कुरियर सेवा सङ्घको यहाँ कार्य समिति भएको साथीहरूमध्येबाट हामीले थोरै एउटा इमिडिएटली सानो फन्ड कलेक्सन गरेर यो इन्द्रेणी परिवारलाई थोरै सहयोग गर्न पायौँ र यसमा फेरि पनि यहाँसँग सहकार्य गर्न, फेरि पनि यहाँहरूलाई सहयोग गर्न हामी केही नयाँ कार्यक्रम लिएर आउनेछौँ। यहाँ विशेष हाम्रो कृष्ण कँडेल, हाम्रो म्याम, यहाँ सम्पूर्णलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु यसको लागि म।
मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ म कोसेली। यो गीत सरू थापा र चन्द्र परियारको गीतमा यति राम्रोसँग हामीले आज दोहोरी रमाइलो भयो। नेपाल कुरियर सेवा सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई हामीले जति सक्दो हाम्रो देशको उत्पादनलाई विदेशमा पठाउने हुँदा अझ बढी म महत्त्व दिन्छु। देशका दूर दराजमा किसानहरूले उत्पादन गरेका, उद्यमीले बनाएका चिजहरूलाई विश्व बजारमा तपाईँहरू पुर्याउनुहुन्छ। सबभन्दा तपाईँहरूलाई त्यस्तो भगवान्ले शक्ति दिउन् कि एउटैले अरबौँ अरबौँको पठाउन सक्ने क्षमता आओस्। बल्ल नेपाली उत्पादन विदेश तपाईँहरूले पठाउँदै जानुभयो भने अनि देश समुन्नत हुन्छ। खानाका परिकारका चिजहरू, हस्तकलाका चिजहरू, लगाउने चिजहरू तपाईँहरूले विदेशमा पुर्याएर हरेक हरेक विश्वका मानिसलाई एकदम स्वाद चखाइदिनुहोस्, आनन्द दिलाइदिनु। हामी आजको कार्यक्रमबाट बिदा हुन्छौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। यो कार्यक्रम कस्तो लाग्यो सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जति हुनुहुन्छ तपाईँ सबैले कार्यक्रमलाई सेयर गरेर तल लेख्नु होला कि इन्द्रेणी कस्तो छ।